कार्यक्रम पोशक दाना बीजनेश टकमा यहाँलाई हार्दिक स्वागत छ। पोशक दाना नम्बर 1 दाममा सबभन्दा कम पोषक पेलेट दानाको यो प्रायोजनमा यो कार्यक्रम प्रसारण भइरहेको छ। आज पनि म राजन उपाध्याय यहाँहरूको बिचमा उपस्थित भइसकेको छु। शुक्लागण्डकी एफएम 97.6 मेगा हर्जको ध्वनि तरङ्ग सँगसँगै शुक्लागण्डकी एफएमको आधिकारिक फेसबुक पेज, शुक्लागण्डकी टिभी लेखेको युट्युब च्यानलमा चाहेको समयमा सुन्न सक्नुहुनेछ। साथै तपाईँले यो कार्यक्रम अहिले हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत विश्वभर एकैसाथ सुनिरहनु भएको छ। आदरणीय श्रोता, माघको 26 गतेदेखि फागुनको 6 गतेसम्म, 8 गतेसम्म शुक्लागण्डकी नगर उद्योग वाणिज्य सङ्घको आयोजनामा तेस्रो शुक्लागण्डकी महोत्सव 2080 हुँदैछ। आज हामी विशेष गरेर महोत्सवको तयारी र भइरहेका प्रयासहरूको बारेमा चर्चा परिचर्चा गर्दैछौँ। अहिलेको महोत्सवलाई फरकपन र नयाँपन बनाउनको निम्ति के कस्ता प्रयासहरू हुँदैछन् भन्ने सन्दर्भमा पनि हामी चर्चा गर्छौँ। विशेष गरेर आर्थिक, सामाजिक खेलकुदको विकास, कृषि तथा पर्यटनको प्रवर्धन, शुक्लागण्डकी महोत्सव, कला, सिप र संस्कृतिको संरक्षण। यो झन्डै एक दशकभन्दा बढी खरिन्टार महोत्सव पछिको सफलतापछि यो तेस्रो शुक्लागण्डकी महोत्सव भइरहेको छ, हुँदैछ। आज हामी शुक्लागण्डकी नगर उद्योग वाणिज्य महासङ्घका वाणिज्य सङ्घका महासचिव उपेन्द्र तिमिल्सीनासँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद राजनजी।
अब तयारी पनि अन्तिम चरणमा पुग्यो होला होइन, नजिकै छ महोत्सव।
हजुर हजुर, अब हामी
अब यो हेर्दा मौसम पनि अब महोत्सव अगाडि नै अब पानी परेर होइन, अब महोत्सवलाई चाहिँ साथ दिने सङ्केत देखिरहेछ होइन।
पक्कै पनि मौसमले पनि साथ देला जस्तो गरिरहेको छु।
हजुर, तयारी कहाँ छ, कसरी गरिरहनु भएको छ, अलिकति चर्चा गरौँ यहीँबाट।
धन्यवाद। हामी शुक्लागण्डकी नगर उद्योग वाणिज्य सङ्घले आयोजना गर्न लागेको यो तेस्रो संस्करणको महोत्सव हामी अघि हजुरले भने जस्तै खरिन्टारको एक दशकको लामो चाहिँ महोत्सवको सफलतापछि यो तत्कालीन अवस्थाको तनहुँ उद्योग वाणिज्य सङ्घ अन्तर्गतको इकाइले गरेको महोत्सव थियो र हामी यो देश सङ्घीय ढाँचामा गइसके पछाडि शुक्लागण्डकीमा एउटा नगर स्तरीय उद्योग वाणिज्य सङ्घ गठन गरियो। त्यो उद्योग वाणिज्य सङ्घले दुइटै चाहिँ बजार, दुलेगौंडा बजार इकाइ, खरिन्टार बजार इकाइलाई एकीकृत गरेर शुक्लागण्डकी नगर उद्योग वाणिज्य सङ्घ कायम गरिएपछि हामीले यो तेस्रो पल्टको महोत्सव हामीले गर्न गइरहेका छौँ। यसको तयारीको विषयमा हजुरले कुरा गर्दाखेरि लगभग हामी तयारीको अन्तिम चरणमा पुगिसकेका छौँ। हामीले सम्पूर्ण निर्माणका कार्यहरू 90% भन्दा बढी यहाँहरूले देख्न पनि सक्नुहुनेछ। 90% भन्दा बढी हामीले चाहिने निर्माणका कामहरू र अन्य उद्घाटन सत्रको तयारीको लागि हामीले लगभग काम सकिसकेको अवस्था छ।
हजुर, अब यो 90% तयारी सकिरहँदाखेरि अब स्टलको निर्माण काम सकिसक्यो होला होइन, देखि लिएर के के काममा कहाँ कहाँ अगाडि बढेको छ यहाँहरूको यो 90%को तयारी?
स्टलको हामीले स्टल निर्माणको कार्य हिजो बेलुकाबाट सकिएको छ र अब त्यसमा हामीले क्याम्पसको भानुभक्त क्याम्पसको खुल्ला चौर हाम्रो महोत्सव स्थल, त्यसको अलिकति बाउन्ड्री सुरक्षाको लागि पनि बाउन्ड्री गर्ने कार्यक्रम चलिरहेको छ।
हजुर
सम्भावना त्यो आज र भोलिको दिनमा त्यो सकिन्छ। राजमार्गमा एउटा गेट बनाइएको छ हामीले। अहिले पृथ्वी राजमार्ग स्तर उन्नति भएको कारणले गर्दा यतापट्टिको पृथ्वी राजमार्गमा हामीले गेट निर्माण गर्न नसके तापनि महोत्सव प्रवेश स्थलमा एउटा मेन गेट र मुख्य चाहिने टिकट घरको अगाडि अर्को प्रवेशद्वार गरेर दुईवटा गेट पनि निर्माण भइसकेको छ। र रमाइलो मेला बाल उद्यानका सामग्रीहरू त्यहाँ आउने क्रम जारी छ। उहाँले फिटिङ गरिरहनु भएको छ। सम्भावना लाग्छ उहाँहरूले पनि एक दुई दिनभित्र हामीले चाहिँ नि सबै काम तयारी सक्ने हामीले लक्ष्य लिएका छौँ। हामीले 25 गते बेलुका स्टेज सजावटका पनि काम सम्पूर्ण सकेर 26 गते कुनै पनि संयोजकले केही पनि काम गर्न नपर्ने गरेर फेरि फिल्डमा फेरि ग्राउन्डमा गएर यो थप्ने यो गर्ने भन्ने केही काम बाँकी नराखिकन उद्घाटनको तयारीमा हामी लागेका छौँ।
हजुर, अब यो महोत्सव सम्पन्न गर्न यहाँहरूको छोटो सानो निर्णायक समिति बनाएको छ होइन, त्यो सँगसँगै उपसमितिहरू थुप्रै छन्, झन्डै 2 दर्जनभन्दा बढी उपसमिति होला, अझ बढी होला।
हजुर हजुर, थुप्रै छ, बढी नै होला, बढी छ।
ती उपसमितिहरूले पनि आफ्नो आफ्नो काम गरिरहेछन्, के छ?
पक्कै पनि उहाँले भने जस्तो हामीले अहिले छोटो निर्णायक समिति गठन गरेका छौँ। निर्णायक समिति भन्दा पनि हामीले शुक्लागण्डकी नगर उद्योग वाणिज्य सङ्घका पदाधिकारी, कायम रहेका पदाधिकारीले नै निर्णय गर्न सक्ने गरी हामीले चाहिने कार्य समितिको बैठकबाट म्यान्डेट लिएर हामी अगाडि बढेका छौँ। त्यो 8 जनाको समिति छ, त्यसले हरेक निर्णयहरू गरिदिइराखेको छ। उसले गरेका निर्णयहरू हाम्रा रहनुभएका विभिन्न विधाका संयोजकहरूले आफ्नो काम तदारुकताका साथ गरिरहनु भएको छ। कुनै संयोजकलाई फेरि असजिलो परेर अर्को निर्णय गरिदिनु परेको अवस्थामा संयोजकले हामीलाई केही जानकारी गराउनु भने तत्काल बैठक बसेर उहाँको सहजीकरण गर्ने वातावरण हामीले गरिरहेका छौँ। हामी प्रत्येक दिन जसो मुख्यतया प्रतियोगिताका संयोजकहरू, झाँकी र्यालीका संयोजकहरू, यस्ता चाहिने जिम्मेवार चाहिने संयोजकहरू, प्रमाणपत्र, मायाको चिन्ह, यो फ्ल्यास प्रिन्ट, यो हरेक विधाका चाहिने संयोजकहरूलाई हामीले हरेक दिन जसो बैठक बसेर उहाँहरूको काम प्रगतिको बारेमा जानकारी लिइरहेका छौँ। उहाँलाई काम गर्न सहजीकरण पनि गरिरहेका छौँ।
हजुर, अब यो त तयारी होइन, उपसमितिले गरेका कामको सन्दर्भमा जिम्मेवारीको बाँडफाँडको कुरा पनि हामीले चर्चा गऱ्यौँ। अब महोत्सवमा हुने के हो, के के हुँदैछ यसपटक महोत्सवमा होइन, विगतभन्दा अहिले फरकपनको स्वाद, अब या विगतकै निरन्तरता भनौँ, कसरी लिन सकिन्छ यो महोत्सवलाई? अब यहाँहरूको नारा अघि पनि भने होइन, धेरै कुरा जोडिया छ, आर्थिकको पाटो जोडिया छ, सामाजिक को क्षेत्र, खेलकुदको विकास, कृषि तथा पर्यटनको प्रवर्धन पनि जोडिया छ, शुक्लागण्डकी महोत्सव, अर्को कला शिल्प र संस्कृतिको संरक्षण, समग्र यो राज्यले गर्ने कुराहरू यो नगर उद्योग वाणिज्य सङ्घले यहाँ यो महोत्सवलाई जोडिया छ। यो छोटो अवधिमा यी सबै कुराहरू पुरा हुने हुन् कि के हो, अलिकति चर्चा गरौँ त।
पक्कै पनि हाम्रो नारा आर्थिक सामाजिक खेलकुदको विकास, कृषि तथा पर्यटन प्रवर्धनको कला संस्कृतिको संरक्षण भन्ने हाम्रो एउटा थिम बनाएको छ, नारा बनाएको छ। सम्भावना सबै यही महोत्सवले पुरा गर्छ भन्ने होइन, पक्कै पनि हाम्रा चाहिने यहाँ स्थानीय सरकारहरू छन्, सङ्घीय सरकार छन्, प्रदेश सरकार छन्, यिनले गर्न पर्ने कामहरू पनि हामीले बाटो देखाउने काम गर्नेछौँ।
हजुर
हामीले देखाएको बाटोमा पक्कै पनि राज्यले त्यहाँ पनि केही न केही गरोस् भन्ने हेतुले हामीले जनतासँग प्रत्यक्ष सरोकार भएका विषयहरू पनि हामीले उत्थान गरिदिएका छौँ। तपाईँले देखि पनि रहनु भएको छ हाम्रै यही शुक्लागण्डकी नगरपालिकामा रहेका होमस्टेहरूको अवस्था कस्तो छ। अस्ति हामी पत्रकारहरूको टिम लिएर दुई दुई तिन तिन ठाउँमा हामी गइसकेका छौँ। त्यहाँको अवस्था, त्यहाँको स्थानीयको उत्पादन, यो महोत्सवले के गर्न सक्छ, कहाँ लगेर हामीले जोड्न सकिन्छ र यो पल्ट जोड्न नसकिएका चिजहरू विगतमा हामीले छोडेका चिज अहिले जोड्ने, अहिले नसकेका चिज अर्को वर्ष गर्दै लगेर यो किसानलाई, यो उत्पादनलाई यो बजारीकरण गर्नको लागि, यहाँका ब्याङ्क वित्तीय संस्थासँग किसानसँग जोड्नको लागि, यहाँका चाहिने राजमार्गको हामी हिँडेर हाम्रो पत्रकार सहितको टिम लिएर भिडियो खिचेर देखाएपछि ओहो यो बाटो अलिकति खराब रहेछ, यो बाटोमा अलिकति लगानी गर्न पर्ने रहेछ भनेर स्थानीय सरकारको पनि आँखा जाओस् भन्ने हिसाबले पनि हामीले हरेक ठाउँमा हामी आफै पुगेर हरेक चिजलाई यो महोत्सवसँग जोड्ने विषयमा हामीले सकेसम्म जोड्ने नै कोसिस गर्ने हो र सम्पूर्ण चिज त हामीले गर्न नसकिएला, तर पनि कमसेकम अलिकति केही न केही चिज पहिल्याएर त्यसलाई चाहिँ सरकारको आँखा पनि खोल्ने हिसाबले पनि पक्कै पनि यो निजी क्षेत्रले पनि केही न केही गर्न सक्छ। निजी क्षेत्रले देखाएको बाटो आगामी सरकारका बजेटहरूमा पर्ने, आगामी सरकारले हामीले देखाएको कार्यान्वयनका बाटोमा सरकारले, यो स्थानीय सरकारले पनि कार्यान्वयन गर्न सक्छ धेरै विषयहरू, त्यसलाई पनि हामीले जोड दिएर यहाँका चाहिँ उत्पादन अहिले सबभन्दा हामी वडा वडामा हामी अहिले गइरहेका छौँ, हरेक वडामा हामी पुगिरहेका छौँ। त्यहाँका टोल विकास, त्यहाँका आमा समूह, त्यहाँका युवा क्लबसँग हामीले अन्तर्क्रिया गरिरहेका छौँ। उहाँहरूले पनि कसरी यो महोत्सवमा चाहिँ उहाँहरूलाई समावेश गर्न सकिन्छ र उहाँहरूले गरेका उत्पादनलाई यो बजारीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा हामीले धेरै छलफल गरेका छौँ। जस्तै दगामबाट महको स्टल आउँदैछ, उहाँले घारसहित चाहिँ प्रदर्शनी गर्ने र त्यहीँबाट बिक्री गर्ने व्यवस्था पनि मिलाएका छौँ। 3 नम्बर वडाले चाहिँ हामीलाई बाबिया के अरे अमृसाको कुचो, डोका जस्ता चाहिँ कृषिजन्य प्रयोजनका लागि हुने घरायसी सामग्रीहरू उहाँहरूले निर्माण गरिरहनु भएको छ, त्यसलाई पनि यहाँ लिएर आएर बजारीकरण गर्ने, महोत्सवमा बिक्री वितरणको व्यवस्थापन मिलाउने। अनि अन्य अन्य किसानहरूले, हामी अस्ति 8 नम्बर वडामा गएका थियौँ, 9 नम्बरमा गएका थियौँ, उहाँहरूले भन्छ हामीसँग अलिकति तरकारीहरू छन्, अलिकति मास छन्, अदुवा बेसार यस्ता चिज छन्, हामीले के गर्न सकिन्छ त्यहाँ चाहिँ लिएर आउने वातावरण हामी मिलाउँछौँ, तपाईँलाई 2 पैसा आय आर्जन गर्ने बाटो निःशुल्क रूपमा हामीले राखेर सहजीकरण गर्ने काम हामी गर्छौँ भन्ने हामीले किसानलाई पनि जोडिरहेका छौँ, क्लबलाई जोडिरहेका छौँ, उद्यमीलाई जोडिरहेका छौँ, ब्याङ्क वित्तीय संस्थासँग अन्तर्क्रिया गर्ने कार्यक्रम पनि हामीले महोत्सवमा अगाडि लगिरहेका छौँ। पक्कै पनि हामीले सोचेअनुसार यो महोत्सव सफल बनाउन र विगतका दिनका महोत्सवभन्दा यो पक्कै पनि फरक हुन्छ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ।
हजुर, अब केही वर्ष अगाडि स्थानीय सरकारले शुक्लागण्डकी नगरपालिकाले एक वडा एक उत्पादन भनेर जस्तो 8 नम्बरमा आलु उत्पादनको लागि थियो है, तपाईँले अघि 3 नम्बरमा कुचोको कुरा गरिरहँदा त्यहाँ चाहिँ खुर्सानी होइन, अकबरे खुर्सानीको एउटा होइन वडालाई चाहिँ व्यावसायिक रूपमा लैजाने भन्ने थियो, हरेक वडालाई फरक फरक किसिमले दिएको थियो।
हजुर,
अब यसरी हरेक वडाबाट केही न केही चिजहरू धेरै आउने हो भने बल्ल महोत्सवमा स्टलहरू भरिन्थ्यो होला, कृषिका उत्पादनहरू देखिन्थ्यो होला। तर हामी कतिपय ठाउँमा जाँदाखेरि स्थानीय उत्पादन त्यति धेरै नदेखिने होइन, त्यो उत्पादनमा त्यति धेरै स्थानीयहरू अलि जागरुक भएर व्यावसायिक किसिमले नलागेका हुन् कि के लाग्छ यहाँले? त्यो महोत्सवलाई सफल पार्न त्यो महत्त्वपूर्ण पाटो रहेछ।
पक्कै पनि हाम्रो यो शुक्लागण्डकी नगरपालिकाको हकमा कुरा गर्दाखेरि एक वडा एक उत्पादन भन्नुभयो हजुरले, पक्कै पनि त्यो सरकारले त लिएर आयो, निजी क्षेत्रसँग समन्वय नगरिकन आएका जस्ता कार्यक्रम लाग्छ। हाम्रो यो चाहिँ नि एक उत्पादन यो बजारमा लैजाने हिसाबको उत्पादन अहिलेसम्म पनि भएको हामीले पाएका छैनौँ। खालि निर्वाहमुखी उत्पादन भइरहेको छ। त्यो वडाले उत्पादन गरेको अर्को वडाले पाउँदै पाउँदैन। लगभग किसानले व्यावसायिक हिसाबमा गर्नुभएको छ भने पनि 8 नम्बरको आलु 8मै खपत भएर 9ले पनि नपाउने, 4मा त आउँदै नआउने पनि अवस्था छ। किन भन्दा उत्पादन थोरै भएर हो। त्यसमा चाहिँ नि किसानहरू चाहिँ धेरै आकर्षण नभएको हो कि भन्ने हामीलाई पनि लागेको छ। त्यस कारणले हामीले वडासँग समन्वय गरेर अर्को वर्षदेखि अहिले भर्खरै नगरपालिकाले उन्नत जातका बिउहरू पनि बाँड्दै हिँडेको अवस्था छ। हुन त अहिले बाँडेका बिउहरू हाम्रो महोत्सवमा आउने अवस्था त छैन, तैपनि यो महोत्सवले के गर्न सक्छ भने आगामी दिनमा पनि उद्योग वाणिज्य सङ्घ यहीँ रहनेछ। यो उद्योग वाणिज्य सङ्घले उहाँहरूको किसानको उत्पादनलाई यो शुक्लागण्डकीको बजारमा लिएर आएर व्यवस्थित तरिकाले चाहिँ नि बेच्ने र मैले उत्पादन गरेका चिज त्यहाँ लिएर गयो भने पक्कै पनि बिक्री हुन्छ भन्ने वातावरण पक्कै पनि महोत्सव पछाडि पनि हामी जोडिनेछौँ र हामीले जोड्ने कोसिस पनि गरिरहेका छौँ।
आज हामी तेस्रो शुक्लागण्डकी महोत्सवको सन्दर्भमा कुराकानी गरिरहेका छौँ। पोशक दाना बीजनेश टक कार्यक्रम तपाईँ सुनिरहनु भएको छ। पोशक दाना नम्बर 1, दाममा सबभन्दा कम पोषक पेलेट दाना। आज हामीसँग उपेन्द्र तिमिल्सीना, महासचिव शुक्लागण्डकी नगर उद्योग वाणिज्य सङ्घका हुनुहुन्छ। यही माघको 26 गतेबाट फागुनको 8 गतेसम्म तेस्रो शुक्लागण्डकी महोत्सव सञ्चालन हुँदैछ। विशेष गरेर 90% तयारी पुरा भएको उहाँले हामीलाई भर्खर मात्र जानकारी दिनुभएको छ। महोत्सवका अन्य पाठहरूको सन्दर्भमा हामी कुराकानीमा जोड्दैछौँ फेरि। अब जस्तो केही यहाँहरूले यो प्रायोजकको हेर्दाखेरि होइन, यहाँभन्दा अलिकति बाहिरका प्रायोजकहरू भेटिरहनु भएको छ, त्यो मलाई मनमा लागेको स्थानीय उद्योग कल कारखाना यहाँ नभएर रहेछ कि उत्पादन त्यस्ता व्यावसायिक होइन क्षेत्रहरू यहाँ नभेटेर यहाँहरू बाहिर जानुभएको कि, या यहाँहरूले त्यस्ता स्थानीयलाई चाहिँ प्राथमिकतामा राख्न नसक्नु भएको हो कि, या उहाँहरूले योगदान गर्न नसक्नु भएको के हो?
हजुर, पक्कै पनि उहाँले भने जस्तै हो। हाम्रा अहिले महोत्सवको मुख्य प्रायोजक अम्बे स्टिल हो। त्यो हामीले अम्बे स्टिलले मुख्य प्रायोजन गर्दै गर्दा अन्य प्रायोजनहरूले पनि आफ्नो हिसाबले प्रायोजन गर्नुभएको छ। हामीसँग 14-15 जना प्रायोजकहरू हुनुहुन्छ आजको हिजोको डेटसम्म।
हजुर।
र हामीले यो उत्पादन यो फ्याक्ट्री यहाँ नभएको हो कि स्थानीयले सपोर्ट नगरेको हो कि भन्ने हजुरको चाहिँ जिज्ञासा हो। पक्का हामीले के जोड्न खोजेको छु मैले यहाँ भने अम्बे स्टिल भनेको हाम्रो मुख्य प्रायोजक हो। अम्बे स्टिलको उत्पादन लगभग हाम्रो चाहिँ यो गण्डकी प्रदेशमा सबभन्दा चाहिँ धेरै बिक्री हुने यहाँको चाहिँ आधिकारिक डिलरहरू पनि हामीसँग व्यवसायी साथीहरू हुनुहुन्छ।
ए हजुर,
त्यो कारणले पनि यो अम्बे स्टिल हामीसँग जोडिएको छ। हामीसँग विभिन्न ब्याङ्क वित्तीय संस्थाहरू अहिले आइरहेको छ। गत सालभन्दा अहिले ब्याङ्क वित्तीय संस्थाले बहुत राम्रो सपोर्ट गर्नुभएको छ हामीलाई, किनभने त्यो ब्याङ्कसँग यहाँका व्यावसायिक साथीहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनु भएको छ।
ए हजुर,
व्यावसायिक त्यहाँबाट कसैको कर्जाको कारोबार होला, कसैको बचतका हुनु होला, त्यो हिसाबले पनि ब्याङ्कले पनि हामी पनि यो व्यावसायिक उद्योग वाणिज्य सङ्घले गर्न लागेका यस्ता मेला महोत्सवमा हाम्रो पनि साथ समर्थन रहनुपर्छ भन्ने हिसाबले ब्याङ्कहरू पनि धेरै जोडिनु भएको छ। र हाम्रो यहाँको कल कारखानाको कुरा गर्दाखेरि त सामान्यतया यहीँ भएका हाम्रो सोलर फार्म पनि हाम्रो चाहिँ भानुभक्त क्याम्पसकै जग्गामा रहेको छ। त्यो पनि एउटा ठुलो बहुराष्ट्रिय कम्पनी हो होइन, विदेशी लगानी पनि छ, स्वदेशी पनि छ। त्यसमा उहाँहरू पनि हामीसँग जोडिरहनु भएको छ। साना साना चाहिने उद्योगहरू पनि हामीसँग जोडिरहेको अवस्था त छ, तर सबै बाहिरको भन्ने त होइन, यहीँका स्थानीय भएका औद्योगिकरणबाट जोडिएका व्यवसायी साथीहरू पनि हुनुहुन्छ, बाहिरका पनि हुनुहुन्छ, राष्ट्रिय स्तरका पनि छन्। जस्तो हाम्रो वाणिज्य ब्याङ्क एउटा राष्ट्रिय स्तरको क वर्गको ब्याङ्क हो, नेपाल सरकारकै लगानी भएको ब्याङ्क पनि हामीसँग जोडिरहेको अवस्था छ। विभिन्न चाहिँ निजी क्षेत्रका ब्याङ्कहरू जोडिरहेको छ, विभिन्न सहकारीहरू जोडिरहनु भएको छ, विभिन्न सङ्घ संस्थाहरू जोडिनु भएको छ, स्थानीय बस व्यवसाय समिति जोडिएको छ। त्यसले गर्दा धेरै पाटाहरू जोडिएका छन् र यहाँ नभएका भन्ने होइन, यहाँ भएका पनि जोडिएका छन्, बाहिरबाट पनि मैले अघि भने जस्तो गरेर बाहिरका पनि जोडिन चाहनु, हामीले फलोअप गर्नुभन्दा नि उहाँहरूले म त्यहाँ जोडिन्छु भनेर आएका चाहिँ हाम्रा चाहिँ प्रायोजनहरू पनि छन्। सम्मान गर्नुपर्छ हामीले उहाँहरूलाई। त्यस कारणले गर्दा यो महोत्सव सफल बनाउन मुख्य भूमिका रहने भनेको प्रायोजनकै हो, किनभने यसमा आर्थिक पाटो जोडिएको छ, हाम्रो चाहिँ खर्चको हिसाबहरू छन्। सबै चिज गर्दाखेरि हामीले अहिलेसम्म पाएको चाहिँ साथ र समर्थनले हामी औँसिएका पनि छौँ। आगामी दिनमा पनि केही न केही चाहिने हिसाबले स्थानीयलाई पनि जोड्ने, व्यावसायिक स्टलका कुरा गरौँ, अझै स्टलमा हामीले चाहिँ स्थानीयलाई यति 25% छुट दिएका छौँ। शुक्लागण्डकी नगर उद्योग वाणिज्य सङ्घको सदस्य भए बापत उहाँले 25% छुट पाउनुहुन्छ। बाहिरका व्यवसायलाई पुरै लाग्छ भने शुक्लागण्डकी भित्रकोलाई अलिकति हामीले चाहिँ छुट दिएर नि यो चाहिने दुलेगौंडा बजारमा, खरिन्टार बजारमा होइन, ढोरफिर्दी होला, बेलचत्रा, कोत्रे कहीँ पनि व्यवसाय गर्नुभएका साथीहरूले फेरि आफ्नो व्यवसायलाई निरन्तर गरेर यो छुटको अवसरमा फेरि यहाँभित्र आएर पनि केही बिजनेस आमाहरूले बढाउन सक्नुहुन्छ कि जोडिन्छ कि अझै व्यापारी साथीहरू भन्ने हिसाबले पनि हामी लागिरहेका छौँ। पक्कै पनि सबैको साथ र समर्थनले यो महोत्सवलाई हामीले उच्च बिन्दुमा पुर्याउने कोसिस गरिरहेका छौँ।
हजुर, मैले यो कुरा किन जोडेको जस्तो हालै मात्र लेखनाथ उद्योग वाणिज्य सङ्घले लेखनाथ महोत्सव सम्पन्न गर्यो होइन, 19औँ संस्करणको महोत्सव।
हजुर।
त्यहाँ हेर्ने हो भने त्यहीँका उत्पादनहरू प्राथमिकतामा परेका देखिन्थे, त्यहीँका उद्योगहरू होइन, त्यहाँको मुख्य प्रायोजन त्यहीँको इट्टा थियो, लगायत हरेक अगाडि बढ्ने उद्योगहरू त्यहाँ धेरै रहेछन्। मैले मतलब यो किन जोडेको भने हाम्रो शुक्लागण्डकी क्षेत्रमा चाहिँ त्यस्ता उद्योग कल कारखानाहरू किन अगाडि बढ्न सकेनन्? यहाँहरू निजी क्षेत्रको हक अधिकारका कुरा होइन, निजी क्षेत्रका कुराहरू गरिरहँदाखेरि कतै यो बेलामा त्यस्तो खड्किएको यहाँहरूलाई महसुस भएको छैन?
पक्कै पनि अब यो उद्योगहरू कम हुनुमा यहीँ भएका हेर्नुहोस् नदीजन्य के अरे उद्योगहरू कति छन्, अहिले बन्द भएका अवस्था छन्। सरकारको चाहिँ एउटा स्पष्ट नीतिको कारणले पनि शुक्लागण्डकीमा अलिकति असहज छ। तपाईँ त्यहीँ लेखनाथसँग तुलना गर्नुहोस्, त्यहीँ म्याग्देसँग तुलना गरौँ, भिमाससँग तुलना गर्नु भए पनि यहाँका जग्गाका कुरा गरौँ, यहाँका जग्गाका कित्ताकाटका कुराहरू गरौँ, अन्यभन्दा यहाँ मापदण्ड अलिकति चाहिँ फरक रहेको छ। राजमार्गमा चाहिँ जग्गाहरूको त्यस्तै छ। र अनि सबभन्दा प्रथम पक्ष भनेको के हुने रहेछ भने निजी क्षेत्रसँग या स्थानीय सरकारसँग पर्याप्त चाहिँ जग्गा जमिन चाहिँ नहुनु पनि उद्योग नखोल्नुको चाहिँ एउटा कारण हो। किन भन्दा व्यावसायिक हिसाबले उद्योग खोल्ने एउटा चाहिँ एउटा उद्यमीले एउटा चाहिँ एउटा प्रोजेक्ट बनाइरहेको हुन्छ, उसँग भएको पुँजी त उसले त्यो उद्योग सञ्चालनको लागि जग्गा खरिदमै पुर्याउन नसक्ने अवस्था छ। त्यो कारणले गर्दा पनि यहाँ चाहिँ नि अलिकति राज्यले थोरै ठाउँहरू दिएर व्यवस्थित रूपले उद्योगहरूलाई तपाईँले गर्नुहुन्छ भने लिजमा लैजानु या मासिक रूपमा चाहिँ तपाईँले स्थानीय सरकारलाई भाडा दिएर यो जग्गा प्रयोजन गर्नुहोस्, यो उद्योगको लागि यहाँ बस्नुहोस् भन्ने एउटा गुरु योजना नगरले नबनाउँदासम्म यो अगाडि बढ्ने सम्भावना हामीले देखेका छैनौँ।
हजुर, एकैछिन हामी विश्राममा जान्छौँ, पुनः उपस्थित हुनेछौँ।
97.6.
शुक्लागण्डकी FM 97.6।
घरमा बिहे हुँदैछ, कोठाहरूमा रङ लगाउनु पर्ने, डिस्टेम्पर त लगाउने होला नि पेन्टर भाइ।
डिस्टेम्परको जमाना गयो साउनी, अब प्रयोग गर्नुहोस् एसियन पेन्ट्सको ट्र्याक्टर इमल्सन।
ट्र्याक्टर इमल्सन महँगो होला नि भाइ, यो त मात्र मेरी जेठी छोरीको बिहे हो।
महँगो छैन साउनी, डिस्टेम्पर भन्दा अलिकति बढी दाममा तपाईँले पाउनुहुन्छ प्लास्टिक पेन्टको सान।
साँच्चै हो र? कहाँ पाइन्छ?
साँच्चै, ल हिँड्नुहोस् जाउँ एसियन पेन्ट्सको डिलरमा।
एसियन पेन्ट्स ट्र्याक्टर इमल्सन, डिस्टेम्परको दाम प्लास्टिक पेन्टको सान। एसियन पेन्ट्सका उत्पादनहरू खरिद गर्नको लागि कृपया रिमाल हार्डवेयर दुलेगौंडा।
सम्पर्क 065 414 245, 065 414 345।
हे सुन सुन दिदी बहिनी, सुन दाजु भाइ हो, कुखुराको नम्बर 1 दाना अब सस्तोमा नै पाइयो।
सस्तोमा नम्बर 1 दाना? हे पोषक दाना नम्बर 1, दाममा यो सबैभन्दा कम।
हो नि, कृषिमा क्रान्ति लिएर आयो, नाचौँ अब छम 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 छम। नेपालकै सर्वाधिक विश्वासिलो र गुणस्तरीय साथै सबैभन्दा बढी बिक्री हुने पोषक पेलेट दानाले ल्याएको छ तपाई हामी सामु नयाँ आशा र नयाँ खुसी। हो देशमै खुसी छाउने भो, नयाँ उमङ्ग ल्याउने भो, पोषक दाना नम्बर 1, दाममा यो सबैभन्दा कम। पोषक पेलेट दाना।
पोषक दाना बिजनेस टक सुन्दै हुनुहुन्छ। म कुराकानीलाई अगाडि जोडिरहेको छु। दर्शकको सहभागिता, आर्थिक कारोबारको अवस्था हेर्ने हो भने त्यो पाटोले चाहिँ होइन कसरी यहाँले विश्लेषण गरिरहनु भएको छ?
पक्कै पनि दर्शकहरूलाई हामीले विगतका महोत्सवमा भन्दा धेरैभन्दा धेरै दर्शक भित्र्याउने हामी योजनामै छौँ र त्यसको लागि हामीले धेरै ठाउँमा पत्राचार गरेका छौँ, धेरै ठाउँ सहभागीको लागि उस गरिरहेका छौँ र हामीले शुक्लागण्डकी नगर उद्योग वाणिज्य सङ्घका व्यवसायीहरूलाई हामीले चाहिँ निःशुल्क पासको व्यवस्थापन गरेका छौँ।
हजुर,
हामीले विज्ञापन गरेका ब्यानर टाँसेका गाडीहरूदेखि लिएर ट्याक्सीहरू, मोटरसाइकलहरू उहाँहरूलाई पनि हामीले निःशुल्क व्यवस्थापन गर्ने हामीले व्यवस्था मिलाइरहेका छौँ। र अन्य दर्शकहरू टिकटिङको लागि पनि अहिले तपाईँ हाम्रो अहिले टिकट चाहिँ प्रवेश टिकट, फुल टिकट भनेको सर्वसाधारणको लागि 100 रुपियाँ कायम गरिएको छ। ज्येष्ठ नागरिक हाम्रो निःशुल्क रहनेछ र विद्यार्थीको लागि 50% सहुलियत गरेर 50 रुपियाँ कायम गरिएको छ। त्यसले पनि एउटा विद्यार्थीहरूलाई पनि आकर्षण बन्नेछ र कुनै विद्यालयले विद्यार्थीहरूलाई त्यहाँ अवलोकन गराउन लिएर जान चाहनुहुन्छ भने त्यो सबै टिममा आएको विद्यालयलाई अझै त्यसमा पनि के कसरी छुट गराएर भित्र धेरैभन्दा धेरै चाहिँ हामीले विद्यार्थीले पनि त्यहाँ केही चिज हेरुन्, सिकुन्, अन्य दर्शकहरूलाई पनि मनोरञ्जनका कार्यक्रमहरू छन्, त्यहाँ खेलकुदका छन्, प्रतियोगिताहरू छन्। त्यो हिसाबले समग्र 6-6वटा प्रतियोगिता यो यति हामीले धेरै ठुलो काम गर्न लागिरहेका छौँ। अहिले यो स्टेजको कार्यक्रम यति टाइट भइरहेको छ, अवस्थामा छ। 6वटा प्रतियोगिता छन्, एउटा प्रतियोगितामा 10, 12, 15 टिम हुने। यो 12 दिनभित्र उद्घाटनको सत्रमा कुनै पनि प्रतियोगिता हुँदैन। भोलिपल्टबाट 11 दिनको लागि यो चाहिँ नि सबै प्रतियोगिता हालेर यो सबै चाहिँ नि गर्दाखेरि हामीलाई बहुतै बहुत एकदम चाहिँ समय अभाव पनि हुने महसुस गरेका छौँ। त्यो सबै थरीका दर्शकहरू रत्यौली प्रतियोगिता हुँदा रत्यौलीका मात्रै दर्शक हुने होइन, एउटा रत्यौली प्रतियोगिता भए पछाडि फेरि अर्को नृत्य होला, नृत्य पछाडि फेरि गायन होला र सबै थरीलाई मनोरञ्जन हुने राष्ट्रिय स्तरका कलाकारहरू होलान्, हास्य विधाका कलाकारहरू होलान्, स्टेज प्रोग्राम भरपुर रूपले अगाडि बढिरहनेछ। र बिचै बिचमा हामीले उद्घाटन र समापन बाहेक पनि अन्य विशेष अतिथिहरू, कोही सम्मानका कार्यक्रमहरू पनि केही गर्नुपर्छ कि भनेर त्यो हिसाबले पनि सोच बनाइरहेका छौँ। त्यसले गर्दा केही न केही रूपले अघिल्ला दिनमा भन्दा यो वर्षमा पक्कै पनि दर्शकहरूभित्र बढी नै हुनुहुन्छ जस्तो पनि लागेको छ। ठाउँ पनि हामीले शुक्लागण्डकीको सेन्ट्री पोइन्ट भन्नुपर्छ, लगभग राजमार्गको चाहिँ छेउमा भानुभक्त बहुमुखी क्याम्पसको चाहिँ खेल मैदान र त्यसले गर्दाखेरि पनि कुना काप्चामा आफ्नो गाडी नजाने होला, पैदल यात्रीलाई अलिकति टाढा हिँड्नुपर्ने अवस्था पनि छैन, सिधै राजमार्गबाट जोडिएको ठाउँ भएको हुनाले पनि यो राजमार्ग पृथ्वी राजमार्ग भएर यात्रा गर्ने कुनै चाहिँ बाहिरका दर्शकहरू पनि 5 मिनट जाउँ न त के रहेछ भनेर बस्ने वातावरण हामीले बनाउने कोसिस गरिरहेका छौँ। पक्कै पनि दर्शकको सहभागी हुन्छ भन्ने हामीलाई लागिरहेको छ।
हजुर, अब यो भानुभक्त बहुमुखी क्याम्पसको होइन अधीनमा रहेको जग्गाभित्र यहाँले यो महोत्सव गर्दै हुनुहुन्छ।
हजुर हजुर।
विगत विभिन्न ठाउँमा खैरेन्टारमा होइन अलि भित्रपट्टि थियो, त्योभन्दा अघि विभिन्न ठाउँमा यहाँहरू महोत्सवको लागि हिँडिरहनु भएको छ। अब यो के छ, केही समयलाई अब यो यहीँ रहने स्थिति हो कि महोत्सव, कि अर्को अब फेरि महोत्सव गर्दाखेरि अर्को जग्गा छनौट गर्नुपर्ने या जग्गै नभएर भोलि महोत्सवै नहुने हो कि भन्नेतर्फ यहाँहरूको सोच केही छ?
हामीले अहिले छनौट गरेको यो भानुभक्त बहुमुखी क्याम्पसको खेल मैदान हो र हामी र भानुभक्त क्याम्पसबिच अहिले तत्कालको यो वर्षको महोत्सवको लागि मात्रै हामीले सम्झौता गरिएको छ र हाम्रो छलफल दीर्घकालीन रूपमा वार्षिक रूपमा कति भानुभक्त क्याम्पसलाई हामीले चाहिँ दिन सक्ने हो, त्यो दिएर महोत्सव अवधिभरि महोत्सव गर्ने अन्य चिजमा अन्य बेलामा चाहिँ त्यहाँ बाउन्ड्री गरेर क्याम्पसलाई अलग बनाएर त्यो खेल मैदान क्याम्पसभन्दा अलग बनाउने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। त्यस्तो भइहाल्यो भने भोलि यहाँ हुने विद्यालय स्तरीय कुनै प्रतियोगिताहरू होलान्, राज्यले गर्नुपर्ने यहाँ राष्ट्रपति रनिङ सिल हुन्छन्, हरेक यस्ता छन्, त्यस्ता चिजहरूलाई पनि त्यहीँ जोडेर उद्योग वाणिज्य सङ्घको मातहतमा राखेर भानुभक्त क्याम्पसलाई पनि आर्थिक चाहिने पाटोमा केही हिसाबले चाहिने हामीले जोडेर उहाँलाई दिनुपर्ने रकम दिएर हामीले वर्षमा एक महिना उद्योग वाणिज्य सङ्घले युज गर्ने र बाँकी 11 महिना विभिन्न सङ्घ संस्था नगरपालिकादेखि लिएर सबैले चाहिने काम गर्न पाउने, त्यहाँ कार्यान्वयन गर्न पाउने, त्यहाँ खेल खेलाउन पाउने, त्यहाँ जान पाउने वातावरणको लागि हामीले यो चाहिने मैदान सम्भावना मिलेसम्म र हाम्रो चाहना चाहिँ 10-15 वर्षमा त्यहीँ महोत्सव गर्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ।
हजुर, यो कतिपय श्रृङ्खलाका महोत्सवहरूमा स्थानीय कलाकारहरूलाई चाहिँ प्राथमिकतामा राखिएन भन्ने गुनासो आउने गर्थ्यो। यसपटक के छ त्यो यहाँले होइन कलाकार त्यो छनौट समिति छ, उपसमिति छ होला, समन्वय यहाँहरूले गर्नुभएको छै छैन अब यो निर्णायक समितिको तर्फबाट?
पक्कै पनि हामीले हाम्रो कलाकार छनौट समिति उपसमिति छ, हामीले उहाँलाई स्पष्ट निर्देशन के दिएका छौँ भने तपाईँले राष्ट्रिय स्तरका कलाकार पनि समेट्नुहोस्, क्षेत्रीय स्तरका कलाकार पनि समेट्नुहोस् र स्थानीय स्तरका कलाकार पनि समेट्नुहोस्। र स्थानीय स्तरका कलाकारलाई हामीले के भन्छ भने स्थानीय स्तरमा धेरै प्रतिभाहरू हामीले पाइरहेका छौँ। विगतका महोत्सवमा पनि यहाँहरूले देखिरहनु भएको छ, स्थानीय कलाकारको धेरै राम्रा राम्रा प्रस्तुतिहरू थिए। सबै समेट्न नसकिने अवस्था पनि छ, किन भन्दा 12 दिनको लागि हामीलाई दिनमा 3 जना कलाकार आवश्यक पऱ्यो भने 36 जना त हो हामीले खपत गर्न सक्ने। यहाँ सयौँ कलाकारहरूलाई त हामीले सबैलाई व्यवस्थापन गर्न त पक्कै पनि सकिँदैन। त्यस कारणले गर्दा हामीले एउटा मापदण्ड के बनाएका छौँ भने अघिल्लो साल प्रवेश पाएका कलाकारलाई यो वर्ष रोकेर नयाँलाई फेरि थप्ने, अहिले फेरि यो वर्ष हामीले चाहिँ त्यहाँ स्थान दिएका कलाकारलाई तपाईँले फेरि अर्को वर्ष नपाउन पनि सक्नुहुन्छ, फेरि अर्को नयाँ जोडिन सक्छ भन्ने हिसाबले पनि कलाकार संयोजकले कन्भिन्स गराइरहनु भएको छ।
ए हजुर,
त्यो जानकारी हामीले पनि पाइरहेका छौँ र हामीलाई पनि विभिन्न फोनहरू आउँदा हामीलाई स्थान मात्रै दिनुपर्छ, हामीलाई पैसा नजोडिदिनु होला भन्ने कतिपय कलाकारहरू पनि हुन्छ। त्यस्ता कलाकारहरूलाई पनि हामीले थप समय चाहिने रहेको अवस्थामा र कुनै दिनमा खाली भएको अवस्थामा या कुनै हामीसँग सम्झौता गरेका कलाकार कुनै चाहिने इमर्जेन्सी कामले या कुनै चाहिने भवितव्य होइन दुख बिराई केही परेर चाहिँ यहाँ उपस्थित हुन नसकेको अवस्थामा पनि जोडिने गरेर उहाँलाई चाहिँ हामीले सम्पर्कमै रहिरहन पनि अनुरोध गरेका छौँ। त्यस कारणले गर्दा यो पहिला जस्तो यस्तो हुन्छ कि भन्ने कुराहरू त्यतातिर नजाउँ र राम्रै पाटोले सोद्धाखेरि के हुन्छ भने हामीले बाहिरबाट आउने कलाकारलाई अलिकति कटौती गरेर स्थानीयलाई चाहिँ जोड्ने हाम्रो कोसिस रहनेछ। पक्कै पनि स्थानीय भन्न आफ्नो एउटा रेकर्ड गीत पनि नभएका, केही पनि नभएका, अहिलेसम्म स्टेजै नचढेकालाई हामीले कलाकार मान्ने कि नमान्ने त्यतातिर पनि कुराहरू होला। त्यसलाई चाहिँ नयाँ प्रतिभा भनेर बरु यत्तिकै समय दिनुपर्छ भने 5 मिनट 7 मिनट 10 मिनट कति दिनुपर्ने हो एकजनालाई, त्यो समय चाहिँ हामीले 11 बजेदेखि 1 बजेभित्रको समय अगाडि पनि म्यानेज गर्न सकिन्छ। त्यो हिसाबले पनि छलफल चलिरहेको छ। त्यसले गर्दाखेरि हामी राष्ट्रिय, क्षेत्रीय, स्थानीय सम्पूर्ण कलाकारहरूको चाहिँ नि हरेक दिन सबै तिनैतिरका कलाकारहरू जोडेर यो स्टेजमा चाहिँ हामीले चढाउने वातावरण मिलाइरहेका छौँ।
स्टल बुकिङको काम पनि अब करिब करिब अन्तिम चरणमा होला। कति सकिएन? अब 175 स्टल बनाउनु भएको छ होइन?
हजुर हजुर, पक्कै पनि हामीले शुक्लागण्डकी महोत्सवमा 175वटा स्टल निर्माण गरेका छौँ। त्यसमा 10वटा अटोमोबाइल छ। अटोमोबाइलको अहिले थोरै डिजाइन चेन्ज गरेर बाटोको कारणले नक्सामा अलिकति तलमाथि परेर अहिले एउटा स्टल घटेर 9वटा कायम भएको छ।
ए हजुर
होटल 10वटा छ र अन्य तपाईँको 155वटा व्यावसायिक स्टल छ। 155वटा स्टलमा हामीले 20 देखि 25वटा स्थानीय उत्पादन, घरेलु, कृषि, हस्तकला यो प्रदर्शनी र बिक्रीको लागि हामीले 20 देखि 25वटा निःशुल्क स्टल छुट्याएका छौँ। 20वटा छुट्याए 135वटा स्टल हामीले अब व्यावसायिक रूपमा बेच्नुपर्ने स्टल। त्यो 135वटा स्टलमा हिजोको मलाई स्टल संयोजकले दिनुभएको जानकारी अनुसार 118वटा करिब स्टल हामीसँग गइसकेको छ। र अब स्टल पनि बुकिङ पनि लगभग 90% भन्दा हुन्छ। अब हामीसँग 20-25वटा स्टल चाहिँ व्यावसायिक हिसाबले जान बाँकी छ। त्यो पनि वालिङ अहिले महोत्सव चलिरहेको छ। वालिङ 28 गते, 18 गतेदेखि 28 गतेसम्म चल्दैछ। हामी 26 गते उद्घाटन भएपछि त्यहाँबाट एउटा ठुलो सङ्ख्याको टिमले हामीसँग यहाँ आउँछु 2 दिन पछाडि भए पनि भन्ने कुराहरू गरिरहनु भएको छ। उहाँहरूलाई कसरी यहाँ लिएर आउने या अन्य साथीहरू आएर यहीँ बुकिङ भइहाल्यो भने उहाँहरूले स्थान नपाउन पनि सक्नुहुन्छ। त्यो हिसाबले पनि हामीहरूसँग सम्पर्कमा हुनुहुन्छ र उहाँलाई जति मान्छे आउन चाहना राख्नु भएको छ, उहाँहरू 50 जनाको टिम छ। हामीसँग अब स्टल रहेको भनेको 20-25वटा मात्रै छ। त्यो 25 जना मात्रै आउने कि पुरै आउने भन्ने उहाँहरूले स्टल थप्दै पनि भन्ने कुराहरू नै आइरहेको छ। र हामीले अहिले प्रस्तावनामा राखेका 175 स्टलभन्दा एउटा पनि स्टल थप्ने पक्षमा आयोजक छैन। त्यस कारणले 2500 जनालाई मात्रै हामीले स्थान दिने गरेर अब 1-2 दिनमा त्यो पनि बुकिङ बन्द हुने चाहिने लगभग तयारीमा छौँ हामी।
हजुर, यो अहिले बेलचोतरा सोलर फार्म जाने कारले होइन बाट छिर्ने बाटोबाट महोत्सव स्थलमा छिर्ने होइन, भानुभक्त बहुमुखी क्याम्पसको गेटबाट होइन।
हजुर, पक्कै पनि भानुभक्त बहुमुखी क्याम्पसको गेट होइन, त्यहाँ क्याम्पस बिहानमा सञ्चालन पनि हुन्छ। हाम्रा गतिविधिहरू 11 बजे पछाडि गर्ने हो। त्यस कारण 10 बजे क्याम्पसको कार्यक्रम सकिन्छ। पठन पाठन सकिए पछाडि भानुभक्त क्याम्पसको गेट क्याम्पसले नै बन्द गरेर जानेछ र हामीले दक्षिणपट्टिको एउटा चाहिने सोलर फार्म जाने बाटो भानुभक्त टोल विकास संस्था भनौँ ब्राइट चोकभन्दा अलिकति अगाडिपट्टि गए पछाडि त्यो पनि पिचै भएको चाहिने बाटो छ। त्यो बाटो प्रयोग गरेर हामीले त्यहाँ अस्थायी रूपमा चाहिँ त्यहाँ गेट बान्डो भत्काएर गेट बनाइसकेका छौँ र त्यसपछि महोत्सव सम्पन्न भए पछाडि त्यहाँ फेरि त्यो जस्ताको तस्तै बनाउने पनि महोत्सवले गर्नेछ।
त्यो सडक पिच भइसकेको छ त्यो क्षेत्रमा होइन, पृथ्वी राजमार्ग त्यो खुल्छै खुल्दैन अब महोत्सव सुरु हुने बेलासम्म?
हजुर, पृथ्वीराज नारायण
केही यहाँहरूले भनौँ निर्माण व्यवसायहरूसँग केही सम्पर्क गर्नुभएको छ या त्यसलाई होइन आवत जावतमै बटुवाको रूपमा पैदल यात्रीलाई हिँड्न ठिक होला के मान्नु भएको छ?
हामीले पक्कै पनि त्यो निर्माण कम्पनीसँग पनि हामीले समन्वय गरिरहेका छौँ। उहाँहरूले एकतर्फी बाटो अहिले हाम्रो चाहिँ कच्चीतिर भनौँ न यताबाट जाँदाखेरि दुलौना जाँदा देब्रेपट्टिको साइडै टु वे गराएर सञ्चालन गरेको छ। त्यो ठाउँलाई उहाँहरूले अहिले पैदल यात्रीको लागि नै छोड्ने हो, किन भन्दा त्यति त्यहाँ 375 समथिङ मिटर मात्रै पिच भएको छ। त्यतिको लागि त्यहाँ यातायात सुचारू गर्ने सम्भावना पनि छैन। त्यो बिस्तारै जोड्दै गएर उता खैरेनीतिर नै जोड्दै जाने र दुलेौडातिर नै जोड्दै गएर लगभग कोत्रे खैरेनी चाहिँ एक साइड क्लियर भएपछि मात्रै त्यता राजमार्गमा गाडीहरू त्यता पठाएर अनि यता बाँकी रहेको ठाउँमा काम गर्ने भन्ने हामीले जानकारी पाएका छौँ। त्यसले गर्दा महोत्सवमा चाहिँ नि त्यति हामीलाई असहज हुन्छ जस्तो हामीलाई लागेको छैन।
हजुर, अन्तिममा आइपुगेका छौँ। अब यो महोत्सव सञ्चालनको अन्तिम सङ्घारमा यहाँ जुटिरहनु भएको छ। यसै सन्दर्भमा अब हामीलाई सुनेर बस्नुभएका श्रोता दर्शक महानुभावहरू, अब यो महोत्सव होइन मा आउने शुक्लागण्डकी क्षेत्र, भीमा त्रिसिङ होइन घिरिङ क्षेत्रका दर्शकहरू नै होला, उहाँलाई भन्नुपर्ने सन्देश या यहाँहरूको होइन आयोजक टिमलाई केही सन्देश छ?
हजुर, पक्कै पनि यो महोत्सव शुक्लागण्डकी नगरपालिका पनि यसको आयोजक हो, शुक्लागण्डकी नगर उद्योग वाणिज्य सङ्घ पनि हो र यो शुक्लागण्डकीले गरिरहेको महोत्सवलाई निहालेर हेर्दाखेरि यो तनहुँ जिल्लाको 2 नम्बर क्षेत्रको पुरै क्षेत्रीय स्तरको महोत्सव हो। यसरी मूल्याङ्कन गरिदिन म अनुरोध गर्दछु। किन भन्दा हामीले जस्तो कन्टिन्यू र वर्षै पछि यस्ता मेला महोत्सवहरू आयोजना गर्न कुनै पनि अन्य सङ्घ संस्थाले गर्न नसकेको पनि अवस्था छ। त्यसले गर्दा हाम्रा दर्शक भनेका तपाईँको पाल्पादेखि लिएर भन्नुहोस्, यता चाहिँ नि नवलपुर भन्नुहोस्, यता चाहिँ नि स्याङ्जा भन्नुहोस्, तनहुँ त यसै पनि भइहाल्यो, कास्कीका पनि केही चाहिँ दर्शक श्रोताहरू यहाँ आउने सम्भावना हामीले देखिरहेका छौँ। विगतका वर्षहरूमा पनि आइरहनु भएको थियो। त्यस कारणले यस्ता दर्शकहरूलाई चाहिँ भरपुर मनोरञ्जन दिएर त्यहाँ भएका उत्पादन पनि हामीले खालि शुक्लागण्डकी मात्रै उत्पादन होइन, हामी विभिन्न रिसिङदेखि घिरिङ, भीमात र चाहिँ हाम्रा छिमेकी महानगरपालिकै जोडिएको छ, त्यहाँका चाहिँ उत्पादनहरू पनि केही छ भने त्यहाँका उद्योग वाणिज्य सङ्घसँग, त्यहाँका पालिकासँग समन्वय गरेर हामीले समन्वय गरिरहेका छौँ। यो होइन कि कृषि उत्पादन यहाँ शुक्लाले मात्रै देखाउने, शुक्लाको मात्रै प्रदर्शन भन्ने होइन, सम्पूर्ण कुनै पनि ठाउँबाट आउन चाहनुहुन्छ भने उहाँलाई पनि हामीले निःशुल्क दिनेछौँ, व्यवस्थापन गर्नेछौँ। र शुक्ला गण्डकीका उत्पादन जति छ त्यति बाहिरबाट आयो भने पनि हामी सबलाई, मैले अघि नै भने 25वटा स्टल हामीले छुट्याएर राखेको अवस्था छ, हरेकलाई व्यवस्थापन गरेर त्यो पक्कै पनि महोत्सव अलिक फरक तरिकाले लैजाने हामीले जमर्को गरेका छौँ। र अहिले हामीसँग नेपाल टेलिकम पनि जोडिएको छ। यो नेपाल टेलिकमले उसको चाहिँ एउटा हाम्रो टिकट एउटा खरिद गरे बापत उसले निःशुल्क सिमको व्यवस्थापन गरेको छ। त्यसले गर्दा पनि 100 रुपियाँ त्यो सिम टेलिकममा गएर खरिद गर्दा पनि 100 रुपियाँ पर्ने, हाम्रो टिकट पनि 100को भएपछि उसले त्यो सिम दूरसञ्चार कार्यालयमा गएर किन्नुभन्दा महोत्सवमा टिकट किने पनि त्यही पाउने व्यवस्था पनि मिलाइदिएको छ दूरसञ्चारले, त्यही पाइने व्यवस्था छ।
ए त्यही पाइन्छ। ए हजुर,
त्यसको लागि एउटा नागरिकताको प्रतिलिपि र एउटा फोटो चाहिने त्यो दर्शकहरूले टिकट खरिदकर्ताले अवश्य पनि लिएर आउनुभयो भने त्यो सिमको पनि प्रयोग गर्न सक्नुहुनेछ। यो एउटा राष्ट्रको चाहिने सञ्चार होइन, एउटा दूरसञ्चार प्राधिकरण नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको कम्पनी, त्यस्तासँग पनि हामीले जोडेर कसरी हुन्छ हामीले पनि यो महोत्सव गर्दै गर्दा राज्यलाई पनि केही टेवा दिन सक्ने खालेका कामहरू पनि हामीले गरिरहेका छौँ। त्यसले गर्दा सम्पूर्ण दर्शकहरूलाई यो शुक्लागण्डकी महोत्सव एकपल्ट आएर अवश्य अवलोकन गरिदिनु हुन अनुरोध गर्दछु। म शुक्लागण्डकी नगरपालिकाको महासचिव तथा शुक्लागण्डकी महोत्सव 2080 को प्रवक्ताको हिसाबले पनि यहाँहरूलाई केही समस्याहरू पऱ्यो भने पनि अझै 2-3 दिन समय छ, केही चिज अझै पनि सुधार्न मिल्ने केही छ र सल्लाह यहाँहरूले दिनुभयो भने पक्कै पनि फेरि पनि यो महोत्सवको चाहिने संयोजकहरू बसेर, निर्णायक समिति बसेर तपाईँहरूको मागलाई अझै सम्बोधन गर्न समय रहेको हुनाले केही गुनासो भयो भने हाम्रो कार्यालयमा आएर भानुभक्त क्याम्पसको चाहिने गेटैमा हाम्रो कार्यालय रहेको छ, त्यही महोत्सवको बाहिरपट्टिको गेटमै त्यो हाम्रो थायी रूपको कार्यालय पनि हो, त्यहाँ आएर तपाईँहरूले केही छ भने सल्लाह सुझाव राखिदिनु भयो भने अझै पनि यो महोत्सवलाई हामीले सफल बनाउन यहाँहरूको तर्फबाट दिनुभएका सल्लाह सुझावलाई हामीले शिरोधार गरेर अगाडि बढ्ने कोसिस गर्नेछौँ।
हस् हुन्छ। यो समय जानकारी कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यो शुक्लागण्डकी एफएमलाई पनि हाम्रो यो मिडिया पार्टनरको रूपमा काम गरिरहनु भएको छ। हामीलाई चाहिने अहोरात्र हाम्रा चाहिने कुरा सूचनाहरू चाहिने दर्शक श्रोतामा लैदिनु भएकोलाई शुक्लागण्डकी एफएम 97.2 सम्पूर्ण एजेवल परिवारलाई धन्यवाद दिन्छु। विशेष गरी स्टेसन म्यानेजर राजन उपाध्यायज्यू, तपाईँले पनि धेरै दुःख गर्नुभएको छ यो महोत्सवको लागि, विशेष विशेष धन्यवाद हजुरलाई पनि दिन चाहन्छु। धन्यवाद।
श्रोता, यहाँ हुनुहुन्थ्यो शुक्लागण्डकी नगर उद्योग वाणिज्यमा सङ्घका महासचिव उपेन्द्र तिमिल्सीना। यही माघको 26देखि फागुन 8सम्म तेस्रो शुक्लागण्डकी महोत्सव हुँदैछ। यसैको सन्दर्भमा आज हामी छलफल कुराकानी गऱ्यौँ। तपाईँलाई आजको कार्यक्रम पोषक दाना बीजनेश टक कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल नम्बर 9802834111, 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु।